मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई फ्राइड चिकेन मम कसरी बनाउने भनेर सरल अनि सजिलो उपाय लिएर आएका छौँ। नेपाली खाजाहरूमध्ये सबैभन्दा बढी रुचाइने परिकार हो मम। मम हिमाली, पहाडी, तराई, धनी र गरिब सबैको प्रिय खाजा हो। मोमोको परिकारहरूमा बफ, चिकेन, भेज, पोर्क र पनिर पनि पर्दछन्। आज हामी यही धेरैको रोजाइमा पर्ने चिकन फ्राई मम बनाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। मैदाको पिठो, मसिनो पारेर काटेको चिकेन, मसिनो पारेर काटेको प्याज, मसिनो पारेर काटेको सोयाबिन, मम मसला, नुन, हरियो प्याजको पत्ता, हरियो धनियाँ पत्ता, लसुन अदुवाको पेस्ट, रातो धुलो खुर्सानी, तेल। यति सामग्री तपाईले तयार पारेपछि सुरुमा तपाईले मोमोको किमा बनाउनका लागि एउटा बोलमा चिकेन, प्याज, सोयाबिन, हरियो धनियाँ पत्ता, हरियो प्याजको पत्ता, नुन, अदुवा लसुनको पेस्ट, मम मसला र रातो धुलो खुर्सानी हालेर राम्ररी चम्चाले मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मिक्स गरेको किमा हालेर 2 मिनट जति फ्राई गर्नुहोस्। र बाहिर राख्नुहोस्। अब फेरि मोमोको पिठो बनाउनका लागि एउटा बोलमा अघि तयार पारेको पिठो थोरै तेल मिसाएर पानी हाल्दै बिस्तारै बिस्तारै पिठोलाई राम्ररी मुछ्नुहोस्। अनि पिठोलाई 10 मिनेटसम्म त्यत्तिकै छोपेर राख्नुहोस्। 10 मिनेटपछि ढक्कन उगारेर थोरै तेल हातमा लगाउँदै फेरि मुछ्दै पिठोलाई बेल्नामा सुक्खा पिठो हालेर बेल्नुहोस्। अनि उक्त बेलेको पिठोलाई गिलासको टुप्पाले गोलो गोलो आकारमा काटेर राख्नुहोस्। यसरी नै सबै पिठोलाई बेलेर मम बनाउनका लागि गोलो आकारमा काट्नुहोस्। त्यसपछि उक्त पिठोमा अघि बनाएको किमा हालेर मम बनाउनुहोस्। अनि मम फ्राई गर्नका लागि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा तयार पारेको मोमोलाई हालेर चारैतिर फर्काई फर्काई फ्राई गर्नुहोस्। यसरी नै सबै मोमोलाई फ्राई गरेपछि तयार भयो फ्राइड चिकेन मम। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।